नमस्कार, सैगाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज पनि तपाईहरू सामु एउटा अत्यन्त महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी रिपोर्ट लिएर उपस्थित भएका छौँ। अहिलेको जमानामा मोबाइल, ट्याब र ल्यापटप चलाउनेको जमात नै छ र मोबाइल, ट्याब र ल्यापटप चलाउने व्यक्तिहरूलाई कस्तो खालको समस्या हुन्छ र यो समस्याको समाधान के हुनेछ भन्ने विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। आशा छ हाम्रो सामग्री तपाईहरूलाई जीवन उपयोगी हुनेछ। प्रविधिको विकास र अत्याधिक प्रयोगसँगै आजकल अधिकांश मानिस काँध र पिठ्युको मांसपेशी दुख्ने समस्याबाट पीडित छन्। बाध्यतावश होस् या लतका कारण मोबाइल ल्यापटपमा घन्टौँ झुन्डिरहने जमात बढ्दो छ। अस्ट्रेलियामा हालै गरिएको एक अध्ययनमा मोबाइल फोन प्रयोग गरेका बेला अधिकांशको गर्दन र पिठ्यु झुक्ने गरेको र त्यसबाट शरीरका कयौँ भागमा पीडा सुरु हुने गरेको पाइएको थियो। यसलाई टेक्स्ट सिन्ड्रोम या टेक्स्ट नेक भनिन्छ। अध्ययनकर्ताका अनुसार यो समस्याबाट पीडित बिरामीको सङ्ख्या विश्वभर तीव्र गतिमा बढ्दो छ। स्मार्टफोनको लगातार प्रयोगका कारण 50% मानिसहरू यो समस्याबाट पीडित भएको आकलन गरिएको छ। मानिसहरू गर्दन दुख्ने समस्या रहेको भन्ने गर्छन्, तर आफू टेक्स्ट नेकको शिकार भएको उनीहरूलाई थाहा हुँदैन। लगातार मोबाइल फोन चलाउँदा स्पाइन र गर्दनमा थकान हुन्छ, यसकारण ऐठन पनि हुन्छ। मेरुदण्डलाई सन्तुलनमा राख्न हड्डी र मांसपेशीको बराबर भूमिका हुन्छ। जब मानिस लगातार निहुरिएर केही काम गर्छन्, त्यसबाट उसको मांसपेशीमा अधिक भार पर्न गई मांसपेशीको शिथिल हुन्छ र यसका कारण हड्डीले बढी भार वहन गर्नुपर्ने हुन्छ। यही असन्तुलनबाट दुखाइ उत्पन्न हुन्छ। सामान्य अवस्थामा मानिस सिधा बसेर काम गर्दा टाउकाको भार मेरुदण्ड हुँदै तल जान्छ। यो अवस्थामा मांसपेशीमा कम भार पर्छ, तर जब निहुरिएर लगातार काम गर्छन् त्यो अवस्थामा टाउकाको भार मेरुदण्डभन्दा अगाडि जाने हुन्छ र त्यसको भार मांसपेशीले वहन गर्छ। फलस्वरूप मांसपेशी कमजोर हुँदै जान्छ। मांसपेशीका रेसामा साना साना चिरा पर्छन् र आराम नपाएको अवस्थामा ती चिरा जालो बन्दै पुरिन्छ र त्यसले मासुमा साना साना डल्लो बनाउँछ। यी डल्ला बिरामीले समेत छामेर महसुस गर्छन्। यही कारण हो बिरामीले चिकित्सकलाई दुखाइरहेको स्थानलाई सहजै देखाउन सक्ने। यी डल्लाहरू कालान्तरसम्म दुखिरहन्छन्। भारतमा एक व्यक्ति औसत 3 घण्टा मोबाइलमा बिताउँछ भने अमेरिकामा यो अवधि 5 घण्टासम्मको छ। चिनियाहरू भने 3 देखि 4 घण्टा मोबाइलमा बिताउँछन्। नेपालमा पनि मोबाइल चलाउनेको सङ्ख्या बढ्दो छ। यस्तो अनुसन्धान नेपालमा नभए पनि टेक्स्ट नेक भएका समस्या लिएर अस्पतालमा आउनेको सङ्ख्या बढिरहेको छ। टेक्स्ट सिन्ड्रोमको समयमा उपचार नगर्ने हो भने माथि भने जस्तै थकित मांसपेशीले टाउकाको भार वहन गर्न नसकेको अवस्थामा सबै भार मेरुदण्डको हड्डीमा जान्छ, जसले गर्दा हड्डी छिटो खिने र हड्डीहरू पलाएर नसा च्यापिने समस्या आउन सक्छ, जसका कारण बिस्तारै हातहरू झमझमाउने साथै कमजोरी पनि हुन सक्छ। निरन्तरको झुकाइ र खराब बसाइका कारण गर्दन र ढाडको हड्डीमा बारम्बार तनाव पर्दा हड्डीको समस्या बढ्न थाल्छ। सुरुमा टाउको पछाडिको तल्लो भाग र काँधको दुखाइ हुन्छ, बिस्तारै ढाडको हड्डीमा टेढोपन आउन सक्छ। यसलाई चिकित्सकीय भाषामा लस अफ सर्भाइकल लोडोसिस भनिन्छ। यदि सुरुमै ध्यान नदिने हो भने स्लिप डिस्क, मेरुदण्डको दुई हड्डीको बिचमा हुने कुरकुरे हड्डी बाहिर आउने समस्या पनि हुन सक्छ। यस्तो समस्याको सबैभन्दा पहिलो उपचार भनेको नै मोबाइल, ल्यापटप, ट्याब लगायतका प्रविधिको कमभन्दा कम प्रयोग गर्ने नै हो। समस्या देखिसकेको बिरामीको हकमा औषधि र फिजियोथेरापी प्रारम्भिक उपचार हो, तर केही अवस्थामा शल्यक्रिया पनि गर्नुपर्ने हुन सक्छ। हाम्रो समाजमा केही दिन औषधि र फिजियो गरेपछि समस्या पूर्ण रूपमा समाधान भयो भन्ने सोच्ने गरिन्छ, जसका कारण बिरामीमा समस्या पटक पटक बल्झिने गरेको देखिन्छ। फलस्वरूप बिरामीले उपचारका लागि चिकित्सक, हेर्दै हिँड्ने गरेको पाइन्छ। त्यसकारण बिरामीले चिकित्सकको सल्लाह बमोजिमकै औषधि र फिजियोथेरापी अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यो सामग्री हामीले विभिन्न अनलाइन मिडियाहरूबाट साभार गरेका हौँ। यो सामग्री तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला।